नमस्ते, म छु अनिल गुरुङ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट, अनलाइन हरपल र नमस्ते अनलाइन टिभी। यो तिनवटा पर्दा सहकार्यमा आज एउटा तीजको गीतको सुटिङको अवसरमा आइपुगेको छ। यति बेला चलचित्र क्षेत्रका चारजना हस्तीहरू हुनुहुन्छ, पछिका समयका एकदमै चर्चित नायिकाहरू हुनुहुन्छ र मैले उहाँहरूको नाम लिँदा, मैले यो मुखबाट नाम लिँदा अपमानको आवाज पनि हुन्छ। यति बेला हुनुहुन्छ उहाँको चलेको अनुहार, बिकेको अनुहार, टिकेको अनुहार र चर्चित अनुहारहरू। हामी उहाँहरूलाई welcome गर्न चाहन्छौँ। मात्र नमस्ते अनलाइन टिभी, अनलाइन हरपल र एमएमएस इन्टरटेनमेन्ट हेर्दै गर्नु। ओके, यति बेला चाहिँ हामीसँग चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुरा गर्छौँ र चलचित्र क्षेत्रको एकदमै हस्तीहरू हुनुहुन्छ र मैले नाम लिँदा अपमान नै जस्तो भएको हुन्छ, तर म जहिले पनि रेस्पेक्ट गर्ने होइन। बिकेको अनुहार, चलेको अनुहार, चिनेको अनुहार, टिकेको अनुहार, मजबुत अनुहार होइन। सबैजनालाई स्वागत छ हजुर सबै।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद छ, धन्यवाद छ यहाँलाई।
आज त एकदमै सजिनु भएको छ होइन।
हजुर
नाम त किन भन्नु पऱ्यो, सुनलाई सुन भनेर चिनाइराख्नु पर्दैन होइन, सबैले देख्दैमा चिन्नुहुन्छ होइन। आज स्पेसल तीजको लागि हो हजुरहरू,
हजुर, अब तीज लाग्यो, अब चाहिँ यो गीता बहिनीले तीजको चाहिँ गीत लेख्नु भएको छ, अनि यसको लागि रिक्वेस्ट गरेर भएर हामी चारैजना दिदीबहिनी मिलेर गरिदिएको।
तीज लाग्यो।
एउटा महिलाले गरेकोमा चाहिँ केही सपोर्ट पनि हुन्छ भनेर।
हजुर पनि नाच्नुहुन्छ? के छ, बिर्सिनु त भएको छैन
पहिला त
उहाँ त डान्सरै हो नि।
नाचेको? त्यहाँदेखि बिर्सिनु त पहिलाको बिर्सिनु त भएको छैन स्टेपहरू मतलब।
अब धेरै ग्याप भएर अलिअलि गाह्रो हुन्छ नि त, तर अलिअलि आर्टिस्टिक डान्स भन्नु पऱ्यो होइन, अलिअलि।
ए हजुर, आज चाहिँ के छ आज? दिदी चाहिँ के छ आज नाच्नु नै हुन्छ हजुर पनि?
अब विदेशी नाच्न चाहिँ जान्दिनँ बाबु, अब यो नेपाली नाच चाहिँ ढिकी कुट्ने जस्तो हाम्रो आफ्नो टिपिकल चाहिँ नाच्न आउँछ। त्यस्तो त नाच्नु नि पऱ्यो नि अलिअलि त होइन।
दिदी एकदम राम्ररी देख्नु भएको छ है, कस्तो जस्ताको तस्तै होइन।
ओ धन्यवाद धन्यवाद।
आज हजुरको चाहिँ के छ यहाँ? हजुरको पनि
उही तीजको गाना हो, तर यो तीजको गाना अलि फरक छ। यो तीजको गाना चाहिँ किनकि अरू कुनै एउटा शब्द नराम्रो छैन, अनि एउटा चाहिँ देशभक्ति तीजको गाना, देशभक्ति तीजको गाना, त्यो महिलाहरूले पनि यस्तो सकिन्छ भन्ने किसिमको
एकदमै महिलाले पनि देश चलाउन सकिन्छ भन्ने टाइपको एउटा सन्देश छैन।
त्यही हो सन्देश छ।
त्यस्तो छ। त्यस भएको हुनाले अब हामी आएर, हामी सबैजना आएर यसमा नाचिरहेछौँ। नाच्यो भनेको कुरो बिस्तारै हल्लिरहेछौँ। त्यस्तै
यतापट्टि चाहिँ दिदीहरूसँग एउटा नवचलचित्र नायिका जस्तो, नवनायिका जस्तो डेब्यु गर्न लागेको नायिका जस्तो देख्नु भएको छ, एकदमै राम्ररी देख्नु भएको छ होइन।
नेपाली नाच
तर एकदमै धेरै पुरानो नायिका हुनुहुन्छ, तर एकदम तर हामीले देख्दा चाहिँ आज राम्ररी देख्नु भएको छ।
धेरै पुरानो नायिका हाम्रो छेउमा।
दिदीको छेउमा
आज चलचित्रको एउटा क्षेत्रमा चाहिँ नयाँ नायिकाले एकदम आशा लाग्दो नायिका पाएको जस्तो देखिरहेछ।
नयाँ नयाँ एक्ज्याक्टली, एकदम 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 मलाई एकदम सन्चै छ, मलाई पनि त्यही फिल भइरहेछ अहिले।
सच्चै हुनुहुन्छ, कति राम्ररी देख्नु भयो।
Thank you.
हजुरको चाहिँ आज के छ? हजुरको त ठुम्का जान्छ होला नि नाच डान्स।
खै अब अघि त हामी सबै अब म लगायत दिदीहरूसँगै ठुम्का त नाचिसकेँ, अब फेरि डाइरेक्टरले चाहिँ अब कति ठुम्का लगाउने छ है, हेर्दैछौँ।
ओके, तीज आइरहेछ, के छ हजुरहरूको दर खाने एउटा हुन्छ नि हजुरहरूको नि केही होला नि प्लान हजुरहरूको दर सर खाने भन्ने हुन्छ होइन, कति महिनादेखि?
के होला?
अब यसो
अब यस्तो छ बाबु, अब यो तीजको कार्यक्रममा धेरै ठाउँमा चिफ गेस्ट भनेर बोलाउँछ, विशिष्ट अतिथि भन्छ होइन। अनि अब यो दर खान थाल्यो भने प्रोग्राम भ्याउँदैन। कुनै दिनमा त एकै दिनमा 4-5 ठाउँमा सुद्धा कार्यक्रम भ्याउनुपर्छ। भन्नु मात्रै दर गए, बत्ती बाले शुभकामना दियो, खाना चाहिँ घरमा गएर है। तर जे होस् खानापिना भन्दा पनि एउटा रमाइलो हुन्छ। महिलाहरूले एउटा तीज भनेर नाचगान मात्रै नगरेर यसकै सन्दर्भमा चाहिँ क्यान्सर पेसेन्टहरूलाई, वृद्धहरूलाई सबलाई नै एउटा पैसाहरू उठाएर होइन, त्यसबाट हामीहरू सबैले जम्मा गरेर उठाएको पैसाले बाँकी रहेको पैसाले डोनेसन दिने चलनहरू छ, एकदम राम्रो छ। अब हुन त भड्किलो चड्किलो भन्न थाल्यो, अब एकै दिनमा धेरै दिदीबहिनी भेट हुन नि त गाह्रो छ नि। अनि त्यसकारण अहिले चाहिँ अब धेरै सङ्घ संस्था छ महिलाहरूको, महिलाहरू धेरै अगाडि बढेका छन्। अनि त्यसमा अब सबैले इन्भाइट गर्छ, त्यसमा हामीहरू जानै पर्छ है, खान पनि पर्यो, अलि नाच्नु पनि पर्यो, त्यही हो। हजुर,
हजुर, अब नेपाली चलचित्र क्षेत्र एकदमै कोल्टे फेरेको छ हजुरहरूको पालाको भन्दा धेरै माथि छ, धेरै चेन्ज छैन। धेरै नायकहरूको आमा बुवा, आमा माइजू, दिदी, भाउजू बनेर खेल्नु भएको छ होइन। अनि अहिले चाहिँ तपाईँ केहीमा मुभीहरूमा केही हुनुहुन्छ अहिले?
अहिले चाहिँ म गेस्ट रोलमा एउटा चाहिँ मेरी मामुमा, तपाईँले अघि नै भन्नुभइहाल्यो आमा दिदी, अब अहिले
मेरो
माइजू हजुरआमा अहिले
हजुरआमाको रोल गेस्ट रोलमा खोल्दैछु। 3 सिन छ मेरो।
चित्त बुझेको छ हजुरलाई हजुरआमा बनाउँदाखेरि?
नै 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 नै, चित्त अब त उमेर पनि हजुरआमाको यस्तो उमेर चित्त बुझाएको छ।
किन
त्यो हाम्रो अब अहिले आएर म चाहिँ हिरोइनी हुन्छु बा म दिदी हुन्छु भन्ने सुहाउँदैन हाम्रो अहिले चाहिँ अहिले आमा हजुरआमा बस त्यसमा गर्दैछु।
एकदम। रूपा दिदी चाहिँ मुभीबाट अलिकति टाढा भएको घरेसी काम हो कि अब के छ अहिले, कुन चाहिँ मुभी आउँदैछ
होइन,
त्यो चाहिँ
विशेष गरी?
आइरहेछ नि बाबु, आइरहेछ नि,
गलत, त्यो क्वेसन गलत। पहिलो त तपाईँ एउटा के भन्छ एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले नेपाली मुभी पक्कै पनि हेर्नुपर्छ होइन,
हेर्नु।
अब चाहिँ एकदम कन्टिन्यू है।
एकदमै। त्यसमध्येमा मैले निरन्तर गरिराखेको छु। अहिले चाहिँ मेरो रिसेन्टली अब चाहिँ रिलिज हुन लागेको तपाईँको अनुराग होइन, अनि त्यसपछि आएर सिरफुल र जस्मिन,
फिल्म रिलिज नभएर थाहा नभएको मलाई।
के त्यही भएर एकदम पञ्चायत तपाईँले
पञ्चायत त
पञ्चायत,
हेर्नुभयो होइन रिसेन्टली, त्यसपछि अब त्यसपछि क्रीमा हेर्नै भयो होला होइन, क्रीहरू कन्टिन्यू नै दिइरहेको छु, निरन्तर त छ नै इन्डस्ट्रीमा।
धेरै छ बहिनी।
त्यसमा हजुरआमा त दिनुभएको छैन नि उहाँ दिदीलाई, उहाँलाई।
हजुरआमा अहिले खास भन्यो भने हजुरआमा हुनु म मात्रै छ अहिले, मेरो
होइन
हजुर
उमेरले गर्दा हजुरआमा हुने म मात्रै छ।
किन ए मै कतिवटामा खेलिसकेँ।
होइन होइन, म यसमा चाहिँ म के भन्छु भने नि, एउटा कलाकार भइसकेपछि चाहिँ हरेक किसिमको भूमिका गर्न सक्नुपर्छ। म हजुरआमा भएँ, म आमा भएँ भनेर आफूले मनमा खिन्न लिनुपर्ने अवस्था होइन, किनभने त्यसमा पनि एउटा मेन क्यारेक्टर दुइटाले मात्र फिल्म हो गाह्रो हुन्थ्यो होइन, त्यो एउटा हामी एउटा कलाकारको नाताले पनि। तर अहिले आएर चाहिँ अहिले त्यो विकृति चाहिँ अहिले कम भएको छ भन्ने चाहिँ मलाई चाहिँ त्यो लागेको छ अहिले सब।
भुवन दिदीपट्टि जान चाहन्छु हामी। अहिले धेरै जति परिवर्तन भएको छ, जति चलचित्र क्षेत्र माथि उठेको छ, जति राम्रो भएको छ, त्यति नै अलिकति हाम्रो नायिकाहरू अलिकति खुल्दै आएको। दिदीको पालामा मतलब I mean हुन्छ नि, एउटा गुन्यो चोलीमा डाँडा काँडामा नाचिन्थ्यो नि, अहिले अलिकति परिवर्तन भएको ठानिन्छ कि त्यो के?
धेरै परिवर्तन, किनभने नि अब त्यो जमाना र अहिले जमाना धेरै फरक छ। त्यो जमानाले हेर्ने आँखा र अहिले हेर्ने आँखा फरक छ।
एकदमै
त्यो बेलामा जति छोपिन्थ्यो उति राम्रो होइन, अब अहिले जति उदाङ्गियो उति राम्रो भने मतलब कस्तो भने नराम्रो भने होइन, जमाना अनुसारको समय अनुसारको धेरै
एकदमै एकदमै
परिवर्तन।
परिवर्तन भएको छ। यो परिवर्तन गरिदिनु भन्दा भन्दै पनि एक्चुली परिवर्तन हुन्छ यो हुन्छ।
हुन्छ। ओके दिदी, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु, एक्चुअली यो तीजको गाना भनेको चाहिँ कस्तो हुन्छ भने एउटा बुहारी मान्छे सासू आमाजू नन्दसँग भोगाएर अब वर्ष दिनसम्म पनि कहिलेकाहीँ माइती जान पाउँदैन होइन, तर त्यो बेलामा चाहिँ आफ्नो माइतीबाट भदाहरू दाईहरू लिन आउँछ। अनि त्यो तीजमा चाहिँ आफ्नो वेदना आफ्नो दुःख सुख चाहिँ त्यसरी सेयर गरेर गाउने एउटा धेरै एउटा चाहिँ यो त महत्त्वपूर्ण गाना हो क्या। तीजमा चाहिँ एउटा महिलाहरूको चाहिँ दुःख बाँड्ने दिदीबहिनीहरू सबै मिलेर त्यो टाइपको। अरू के भन्न चाहन्छु भाइले, अब पहिलाभन्दा अहिले परिवर्तन, फिल्म चाहिँ पहिला पनि कुनै पनि स्ट्यान्डर्ड थिएन, स्ट्यान्डर्डमै बन्दै आइरहेको थियो। तर अब हामीले 53 वर्ष अगाडि खेलेको फिल्म र अहिलेको फिल्म अभिनय केही फरक छैन, खालि प्रविधि चाहिँ एकदम एडभान्स भएर गइरहेको छ, आर्टिस्ट म्याक्सिमम् बढेर गइरहेको छ। त्यो एउटा चाहिँ खुसीको कुरा छ। जसरी जनता बढेछ त्यसरी कलाकार पनि बढेर गएको छ। तर सुरु सुरुमा गोरेटो खन्ने त हामीहरू नै हो नि होइन, त्यो बेला कति नराम्रो भनिन्थ्यो, कस्तो भनाइ खाएर हामीहरू आयौँ। आज आएर चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदम सजिलो भइरहेछ। फिल्ममा चाहिँ एउटा डाइरेक्टरहरूलाई र निर्माताहरूलाई लेखकहरूलाई एउटा के गाह्रो छ भने बाबु, अब अलिकति सामाजिक टाइपले गाउँघरको लेखे आ सधैँ त्यही डोको नाम्लो मात्रै बोक्ने यस्तो भन्ने भयो। अब फेरि अलिकति मोडर्नमा गयो भने फेरि अलिकति स्तर त्यही स्तरको मान्छेले आ कति कस्तो यो उत्ताउलो बनाएको, अलिक गाह्रो त गाह्रै छ है। तर दर्शकलाई कस्तो किसिमको खाना मनपर्छ पस्किन धेरै मुस्किल छ। तर मैले चाहिँ एउटा के भन्न चाहन्छु भने हाम्रो चलचित्र उद्योगले आफ्नो दाजुभाइले दुःख सुखले घर बेचेर कति मिहिनेत गरेर बनाएको हुन्छ, तर राम्रो होस् नराम्रो होस् गर्भमा बच्चा हुन्जेल त हामीलाई त राम्रै जन्मेला जस्तो लाग्छ होइन। गर्न चाहँदा चाहँदा कहिलेकाहीँ कुनै फिल्म दर्शकहरूले मन पराइदिनुहुन्न, तर एकचोटि चाहिँ राम्रो भए नराम्रो पनि हेरिदिएको खण्डमा चाहिँ चलचित्र उद्योग धेरै फैलाएर जान्छ। जस्तो अहिले हामीले दिदीले बनाउँदै हुनुहुन्छ है, यो पनि हो एउटा होइन, पक्कै पनि अब नयाँ टेस्ट पुरानो टेस्ट, अब 53 वर्ष अगाडिको नायिकाले बनाउने होइन, अब कस्तो किसिमले बनाउनु, एउटा दर्शकहरूले चाहिँ दुःख गरेर हलमा गएर हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि नयाँ टेस्ट पाउँछौँ। ओके, thank you दिदी, तपाईँहरू सबै व्यस्त भएर हामीलाई टाइम दिनुभयो। जति स्वस्थ देख्नुहुन्छ त्यति नै स्वस्थ अझै पनि 20 वर्षसम्म देखोस्, हजुरहरूको चलचित्र क्षेत्रमा माया अझै पनि कन्टिन्यू पाओस्, हामी यही चाहन्छौँ।
हस्, ठिक छ बाबु, ठिक छ, हजुर,
Thank you so much.
हस्, धन्यवाद
Thank you, thank you, thank you so much.
हस्, धन्यवाद छ है, धन्यवाद।
धन्यवाद।
तीजमा मात्रै होइन हामी सधैँ खुसी हुनुपर्छ, आफ्नै आत्मविश्वासमा अघि बढ्न जान्नुपर्छ। हो तीजमा मात्रै होइन हामी सधैँ खुसी हुनुपर्छ, आफ्नै आत्मविश्वासमा अघि बढ्न जान्नुपर्छ। तीजमा मात्रै होइन हामी सधैँ खुसी हुनुपर्छ, आफ्नै आत्मविश्वासमा अघि बढ्न जान्नुपर्छ।
Entertainment.